नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
Mister roll number 101।
Yes sir.
आजको खाना विशेष छ, सरले हान्ने हो।
ओ भन्दै त्यो कोपर्नी चितर्नी लुच्नी सिकार खोइ त?
लौ, सिकार त अस्ति भर्खर दसैँमा तैँले 1.5 पाउ एक्लैले लुछेको होइन? कति सिकार सिकार भनेर मरेको त। कहिले कहिले त यसो गेडा गुडी पनि खाने भन्न, स्वास्थ्यलाई राम्रो हुन्छ।
मैले बुझेँ भन्दै।
बुझिस् मुला, बुझे भए माछा पुच्छे हिमाल चढ्दैन थिइस्, के बुझिस्?
पहिला खाउँ न।
ओ मिस्टर रोल नम्बर 101, के भयो?
नुनै हाल्नु बिर्सेछौ त।
बिर्सेको होइन, मैले नहालेको। नुनको भाँडासाँडा हुत्याइदिएँ मैले। नुनै नहाले पनि गम गम घिचिरहेको छ त। हेर केटा, पारीबाट ल्याएको नुन खान अब हामीले बन्द गर्नुपर्छ। त्यस्तो हेपा छिमेकीको अब केही पनि खाइँदैन, हामीलाई हेप्ने।
सही भन्यो भन्दै, मैले अहिले चाहिँ साँच्चीकै बुझेँ।
हो, very good, very good mister roll number 101, मजाले खा। देशभक्ति भन्ने कुरो फेसबुकको भित्तामा लेखेर मात्रै हुन्छ, व्यवहारमा देखिनु पर्दैन। तँ यो देशको योद्धा होस्, तँमा पनि देशभक्ति झल्किँदैछ। Something like that, but I thinking very nice.
कहिलेसम्म देखाउनु पर्ने हो?
जहिलेसम्म आकाशमा चन्द्र सूर्य रहिरहन्छ र खाद्यान्नको बोरा घरमा रहन्छ त्यहिलेसम्म। हो, खा। अरू पनि खान्छस्?
पुग्यो भन्दै, अब त आरा पनि घटेर आधा होला जस्तो छ।
ठिकै छ त, उसै पनि 10 पाथी चामल ल्याउँदाखेरि 10 दिनलाई पुग्दैन थियो तैँले गर्दा। लेउ, यस्तो हुन्छ होइन, कसरी अगाडि बढ्ने?
ल आयो हजुर आयो, लिपुले कालापानी लिम्पियाधुरा जस्तो हिमाली भेगको यो यार्सा गुम्बा शिलाजित हिङ शिलाजित यो नाकमा सुँघ्ने औषधि आयो हजुर आयो।
ओ मिस्टर रोल नम्बर 101, के आयो भन्दैछ त, सुन त।
भुइँचालो हो कि भन्दै?
तँ जस्तो काम नभएको हो र सधैँ आउनलाई?
वर्षौँदेखिको पिनास प्लात प्लितै जान्छ।
भतुवा तँलाई।
ल आयो हजुर, आफ्नै देशको स्वदेशी उत्पादन यो हिमाली जडीबुटी, लिपुले कालापानी लिम्पियाधुरा जस्तो हिमाली भेगको जडीबुटी शिलाजित हिङ, यो चाहिँ नि हर्रो बर्रो यो नाकमा सुँघ्ने औषधि एकचोटि सुँघ्यो भने वर्षौँ पहिलाको पिनास प्लात प्लित हुन्छ। कता हुनुहुन्छ आमा बा? तसी धले।
यस, के भन्छ, आमा त छैन त, बा मात्रै हो।
लौ आमा छैन, कता गयो?
हे भगवान्, तपाईँलाई किन चाहियो? मलाई त थाहा नभएको कुरो। वान्स अपन टाइम इन्डियाको भारतबाट नेपाल आयौँ, त्यसपछि कता हराएँ हराएँ। के आयो भने?
म आयो भनेको हजुर।
कहाँबाट आयो?
नेपालको सबैभन्दा धेरै बिरी नुन पाउने ठाउँ कहाँ हो?
खोइ कता हो कता हो?
लौ नेपाली भएर त्यति कुरो पनि थाहा छैन। कुरो सुन, अब बिरी नुन पाउने चाहिँ रासुवा हो है। अब यो अरू यार्सा गुम्बा यता यो चाहिँ सबै ल्याएको चाहिँ लिपुले कालापानी वा लिम्पियाधुराबाट ल्याएको हो कि सुनेछन्?
ल हेर त माने, हामीले एक दिन के नुन खान छोडेको थियौँ, घरै नुन आइपुग्यो।
त्यही पनि काला पानीको। ल बिरे नुन दिइहाल्नु त।
बिरे नुन? बिरे नुन त मैले दास घरमा बेचिसक्यो। पहिला कसैले लिँदैन थियो, अहिले के भएको?
देशभक्ति, देशभक्तहरूको सङ्ख्या बढ्दछ। अघिदेखि म पनि देशभक्त भएँ रे है।
त्यसो भए त हामी धेरै देशभक्ति रहेछ नि त।
किन?
हामी त जन्मेदेखि नै बिरे नुन खान्छ नि।
ल।
ए, दिइहाल्नु नि त नुन चाहिँ।
बिरे नुन? यो बिरे नुन ल्याऊ, हँ? तिमीलाई पिनास छ?
जाऊ, कसरी थाहा पाएको? मलाई पिनास छ त।
ल अब यो सुङ, हाम्रै स्वदेशी उत्पादन हो हिमाली भेगको। एकचोटि सुँघेर हेर्दा।
खै, उसले पनि छ के, यहाँ बिर्का हालेर दिउँ न।
यसले प्लस यसमा हुँदैन, यसमा सुँघ्न।
लामो सास लिऊ भन्दै। खै मलाई पनि।
तँ पनि सुँघ। यो त ढाल्यो त।
लो, के त? मलाई त छ्याङ्गै पो छोडो त।
त्यही त, मलाई पनि कस्तो आनन्द आयो। देख्नुभयो त हाम्रो नेपाली जडीबुटीको तागत। मान्छेहरू खालि गोली खानेतिर लाग्छन्।
अनि खै त त्यो बेच्ने मान्छे? जहाँसुकै जाओस्, बिरे नुन फाइदा हो नि त है।
होइन, के गरे बाबु तैँले? मलाई भन्दै नभनिकन बिहे गर्न लाइस्? होइन, को हो, के हो, कस्तो केटी हो, कस्तो खानदान हो, म त छक्क परेँ बा। घर कहाँ हो?
होइन, आवेशमा नआउनु न आमा, बिहे केही गर्न लागेको छैन नि मैले।
ए, मलाई नढाँट। आजकल बेहुलाको पोसाक भने यस्तै हुन्छ।
होइन कि आमा, अब त्यो छिमेकीकाबाट आएको केही पनि लाइन्न, आफ्नै देशको राष्ट्रिय पोसाक लाइन्छ, त्यही भएर लगाएको नि।
भनेपछि बिहे होइन?
होइन, होइन।
ए बाबु, कहिले गर्छस् बिहे? आमा र छोरा वृद्ध भत्ता एकैचोटि लिन जाने बेला भइसक्यो।
पहिला देशका कुरा अनि बिहेका कुरा के आमा? यहाँ देशलाई नै दुःख परिरहेको बेला के मैले बिहे गर्नु?
होइन, जान चाहिँ कता जान ला त?
जनचेतना फैलाउन, सबैलाई आफआफ्नो ठाउँबाट विरोधमा उठाउन जान लाग्यो नि आमा।
होइन, कहिलेदेखि नेता बनिस् हँ त? अचम्मै छ त।
नेता होइन, म सच्चा नेपाली हुँ आमा। अब हरेक जनता यो देशका पक्का क्रान्तिकारी हुन जरुरी छ। हँ? यो ग्यास सिलिन्डर किन बाहिर?
क्रान्तिकारी बने। छिमेकी देशबाट ल्याएको ग्यासमा किन पकाउनु म? ल जा, गएर मोटरसाइकलमा एक भारी दाउरा लिएर आइज।
अब मोटरसाइकल चढिँदैन आमा, त्यो पनि छिमेकबाट आएको हो। देख्नु भएन यहाँ नेपाली छोराको काँध, यो काँधमा दाउरा बोकेर ल्याउँछु अब।
हो, स्याबास छोरा, स्याबास। ल जा।
सुन त, कसम सूर्य, यो गाउँमा मलाई 1 मिनेट नि बस्नु छैन के।
किन नि ल्याङ्ग्री दादा?
त्यो इन्सपेक्टर छैन, त्यो इन्सपेक्टरले हामीलाई बढी नै ल्याङ गरिरहेछ के। आएको यत्रो महिना भइसक्यो, 2 रुपियाँ पनि कमाउन सकेको छैन, अनि टेन्सन हुँदैन यहाँ?
अब नयाँ आइडिया लाउनु पर्छ ल्याङ्ग्री दादा।
नयाँ कुरा नगर ल, नयाँ नेपालको नयाँ कुरा सुन्दा सुन्दा थम्चेक स्टाइलमा मेरो कानै पाकिसक्यो ल। उता हेर, नयाँ नेपाल त बन्दै रहेछ नि, बाहुनको काँधमा मुढा।
दाइ, अब भाग्ने त होला नि।
ल्याङ्ग्री अब डराउँदैन ल, देशभक्ति छोरा हो। हिजो छिमेकीहरूले छातीमा बन्दुक तेर्साउँदा त नडराएको, यो जाबो बाहुन को हो र? हेलो बाहुन, यो मुढा लिएर कता नि? मलामी हिँड्न लागेको?
ओइ स्याल, बढी कराइस् भने तेरो चाहिँ मलामी जानु पर्ला नि फेरि म।
थम्चेक स्टाइलमा बढी नखोक ल, यति सानो मुढा बोक्दा त स्वाँ स्वाँ गर्छस्, मेरो अगाडि फुर्ती चाहिँ नलगा ल।
अब देख्छस् मेरो पाइन। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। भाग।
हाम पाए गर्ने मान्छे म नि हो।
तिमी त बाहुना पछि लाएर तिम्रा भविष्य पुरै अन्धकार भइसक्यो। मेरो अङ्गाला आऊ, तिमीलाई कहिले पनि जिन्दगीमा लोड सेटिङ हुँदैन, लोड सेटिङ मुक्तै बनाइदिन्छु नि। मुयार्न मुन्छेले जान्नुपर्छ क्या बाहुन। एकछिन है प्रिय।
नाच न नाच, अहिले नाकको डाँडी भाँचिने गरी हान्छु, नाच।
ए दादा कति नाच्नु, नाच्दा नाच्दा यहाँ जिउ दुखिसक्यो।
बढी बोल्न त कति टेन्सन लिल्ला, अब टेन्सन नलि के। देखिनस् मेरो लागि यही बाइक रहेछ नि त, अब यही बाइक थान स्टाइलमा लिएर हिँड्ने हो केटा। साह्रै राम्रो पो रहेछ त यो बाइक, कसको होला के?
दादा कति हिँड्नु हो, हिँड्दा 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 खुट्टै दुखिसक्यो, एउटा यसो चढ्नु पर्यो।
टेन्सन नलि के केटा, देखिनस् यहाँ अबबाट यही बाइक चढ्ने हो। उता जा, म स्टार्ट गर्छु। चाबी पो छैन, कसरी स्टार्ट गर्ने यो? हात पनि नचिलाएको धेरै भयो, पखाइ ट्राई गर्छु।
ए त्यहाँ के को होला हेरौँ त।
ए दादा अगाडि हान्नु, त्यति पनि स्टार्ट गरेर आउँदैन।
बढी नबोल, यहाँ हानिरहेको छु त।
खै ले मलाई, खै मलाई ले, म हान्छु।
अहिले जान्ने हुँदाखेरि मर्दा मर्दा हान्दा हान्दा खत्तम भइसक्यो, मान्छेको ज्यानै जाला जस्तो भइसक्यो। यो ठाडो फेरि स्टार्ट पनि हुँदैन। स्टार्ट त राम्रै मिलाएको हो त। ए बडीगार्ड, जति हान्दा नि भएन, बरु त एकचोटि ठेल त। ए हे इन्सपेक्टर साहब, कस्तो कुरो नबुझा के तपाईँले? यो बाइक कतिको चल्छ चल्दैन भनेर चेक पो गर्न लाग्यो त, थम चेक स्टाइलमा स्टार्ट गरेर चेक गर्न लाग्यो क्या। कुरो बुझ्नुहोस् न, बरु म त सिधै थम चेक गरिहाल्यो भइहाल्यो नि।
ए थम चेक नै पो गर्ने?
अनि
चुप! अहिले पुलिस चौकीमा गएर राम्रोसँग गरौँला नि है थम चेक चाहिँ।
एकचोटि राम्ररी ओर्लिन दिनु नि त। जाऊ हिँड्नुहोस्।
ओए समात समात समात।
लु आमा, यति पानी खाइहाल्नुहोस् त।
किन आएको यहाँ?
तपाईँ खोकिरहेको सुनेर आएको नि आमा, कतै तपाईँलाई टिभी त लागेको छैन नि?
ग्यास थियो होइन र आमा?
ग्यास बालिन्न अब।
धेरै देशभक्ति भन्दा चाँडै माथि पुग्नु होला नि आमा। देशभक्ति त बन्नुपर्छ आमा, अहिले नबने कहिले बन्ने त?
के भयो एक्कासी यो ल्याङ्ग्रीलाई?
केही नै होइन आमा, एक्कासी बुद्धि आयो है सूर्य है।
आज एक एकलाई छाडिन्न। जहाँ हुन्छ इन्सपेक्टर अजय त्यहाँ हुन्छ अपराधीको पराजय। ओइ
के अरे होला?
आमा, यता कोही आएको थियो?
अह, कोही पनि आएको छैन बाबु।
तपाईँको छोरा बाहुनडनलाई पनि पक्राउनु पर्नेछ। अस्ति गलकोटेको नक्कली छाप लगाएर हिँडेछ, त्यसलाई म त्यसै छोड्छु? ए हिँड।
आमा आमा कहाँ जान्ला आमा, गल्ती भयो आमा, अबदेखि कहिले यस्तो गर्दिनँ।
तँ जहिले पनि त्यसै भन्छस्।
सरी सरी आमा, म केही गर्दिनँ अबदेखि।
बाहुन र कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि जस्ताको त्यस्तै भनेको यही हो केटा।
त्यो त हो दादा।
अब वीर गोर्खाली को हो भन्ने कुरो हामी चिनाइदिन्छौँ।
हेप्नुको पनि सीमा हुन्छ नि काले दाइ, रगत उम्लेर आएको छ मेरो त।
कोही चाहिँदैन दुश्मनको लागि, हामी दुईजना काफी छौँ।
दुईजना होइन काले दाइ, तपाईँ नभएदेखि म एक्लै काफी छु।
एक्लैले हुँदैन भाइ, मिलेर जाँदा झनै शक्तिशाली भइन्छ।
होइन दाइ, म कति शक्तिशाली छु भन्ने कुरा मलाई मात्रै थाहा छ।
त्यसो भए तिमी र म एकचोटि शक्ति परीक्षण गरौँ न त।
I am ready काले दाइ।
लु ट्राई गरौँ नि त।
ल
देख्यो भाले भाइ, यो गाउँको एक नम्बरको फटाहरू त हामीले खुकुरी खेलाएको देखेर भागे भने दुश्मनहरूको हालत के होला?
ओए स्यालहरू, हतियार तल राख।
किन हजुर?
ओए बन्दुक ताक।
बन्दुक त विदेशबाट ल्याइन नि सर।
ओए हतियार तल झार। हतियार सहित खुले आम लडेर हिँड्ने तिमीहरू, लगेर कोच्छु नि जेलमा।
होइन नि हजुर।
चुप। ओए यो हतियार बोकेर हिँड।
ओहो, कति गुलियो। यो चिनी हाम्रै उत्पादन हो।
Yes it is. यो हाम्रै करेसाबारीको उखुलाई प्रशोधन गरेर त्यसको झोल हो क्या।
त्यही त भने, नत्र भने त हामी त अब छिमेकीको सबै सामानको बहिष्कार नीतिमा छौँ।
यो त एकदम राम्रो कुरा हो नि। अब हामीले हाम्रै उत्पादनलाई बढावा दिनुपर्छ।
हामीले मात्रै भनेर के गर्नु, दुःख हामीले पाइरहेका छौँ। हाम्रो गाउँले प्रमुखलाई थोप्पै मतलब छैन। यस्तो हुन्छ अनि कसरी अगाडि बढ्छ?
त्यसको लागि पनि उपाय छ मसँग।
ओ बाउजी, के हो यस्तो बेलामा पनि प्रेमलीला?
दिव्यानी।
के भो, तपाई त मसँग नबोलेकै जाति।
हे तेरिका, मैले के गरेँ? I love you Divyani.
I hate you. अबदेखि
साला त होइन होइन, अबदेखि के?
केही पनि होइन।
ल।
ए मिस्टर रोल नम्बर 101, के भइरहेछ यो? अब
लिपुलेख फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कालापानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिपुलेख फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो सिमाना फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो सिमाना फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
स्थानीय उत्पादनलाई बढावा गर,
बढावा गर, बढावा गर।
स्थानीय उत्पादनलाई बढावा दे,
बढावा दे, बढावा दे।
हाम्रो सीमा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
कालापानी फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिपुलेख फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
युवाहरूलाई नेतृत्व दे,
नेतृत्व दे, नेतृत्व दे।
युवाहरूलाई नेतृत्व दे,
नेतृत्व दे, नेतृत्व दे।
युवाहरूलाई नेतृत्व दे,
नेतृत्व दे, नेतृत्व दे।
होइन, तिमीहरूलाई त पुलिसले समाएर लगेको थियो होइन, कहाँबाट यहाँ?
देशको लागि लड्न हिँड्ने मान्छेलाई त्यो पुलिसको चार किलाले के रोक्थ्यो र हजुर?
गाउँको प्रमुखलाई त भेटौँ, म के के भन्छु मलाई थाहा छ।
आज हामीले नबोले कसले बोल्छ?
के हार्ने हो त नि, थामपाए गर्ने मान्छे हामी पनि हो, हामी पनि बोल्छौँ। यहाँ कोही कोही मती भ्रष्टहरू मात्रै हुन् नबोल्ने।
मैले बुझेँ, आज कि वार कि पार।
साँच्ची एउटा कुरा मैले बुझिनँ के, थम चेक स्टाइलमा हामी कुन चाहिँ पार्टीको हो?
हेर्न चोरा खन्ती, कुनै पार्टी सार्टी होइन, यो गाउँको हितको लागि हामी गाउँलेको पार्टी हो।
गाउँको लागि पो, पेटको लागि होइन। थम चेक स्टाइलमा मलाई जे पार्टी भने मतलब छैन के, खानेकुरा भएपछि खाइहालौँ त।
ओए अहिले गोदाइ भेट्लास् नि, ठुलो कुरा गर्दो रहेछ।
ल उसो भए नारा लाउँ कर।
चल्छ नेहरू, चल्दैन भारू, नाम मेरो मङ्गल थारू। ए विशालु साहब, यो के नारा लाउने कुरा गरेको यार? यो अनसन हो के? हाम्रो मुद्दा गाउँले प्रमुखसम्म पुर्याउनको लागि यो सब गरेको हो।
ठिक छ कर, अब म गएर भित्र गाउँले प्रमुखलाई बोलाएर ल्याउँछु कर नि त।
ल हेरौँ हेरौँ।
के हार्न जाने हो?
गाउँले प्रमुख कम त कडा छन्, केही भनेर फेरि सेनाले ब्ल्याक्टे गोली हानेर मारिदियो भने त सन्जु विद्या ओली कर मजा मजा
यो चेरपाटे यार।
अनि पिएज्यू, गाउँको खबर के छ त?
आगो छ नि हजुर।
ए आगो भन्नाले मान्छेको घर घरको चुलोको आगो भन्न खोज्नु भए?
होइन हजुर, जनता आगो भएको छन् भन्न खोजेको।
ए पैसा न सैसा चलो कलकत्ता, एक बाल्टी पानी लिएर खनाइदिनुहोस् न।
होइन प्रमुखज्यू, जनताहरू सबैले सीमापारीका सामान सब बहिष्कार गरिरहेका छन्। जस्तो सुकै अवस्थामा पनि आफ्नै घरेलु सामान प्रयोग गरेका छन्। यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै पनि प्रतिक्रिया नआएकाले उनीहरू आक्रोशित भएका छन्।
छोडिदिनुहोस् न, उनीहरू ताच्छन् आफै सेलाउँछन्। पानी परेपछिको आकाश खुले झैँ।
अब हामी अनसन बस्छौँ। यो हाम्रो रिले अनसन हो। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी अनसन बसिरहन्छौँ।
पिएज्यू।
नमस्ते हजुर।
नमस्कार। के कति कामले आउनुभयो?
जनताहरूले हजुरलाई भेट्न खोजिरहेका छन् प्रमुखज्यू।
नभेट्दा हुँदैन भने?
यसपालि जनताहरू टेर्नेवाला छैनन्, समयमै सम्बोधन गरिहाल्नुहोस्, नत्र भद्रगोल हुन सक्छ। हेर्नुहोस् प्रमुखज्यू, छिमेकीको पेलाइले जनताहरू निकै आक्रोशित छन्।
होइन, तपाईँले पनि मलाई कस्तो अप्ठ्यारोमा पार्नुभयो भने के चाहिँ गर्ने होला त?
जे गर्नु छ चाँडो गरौँ क्या। पहिला रिले अनसन थियो, अहिले मौन अनसन बसेर हैरान छ भने।
कनाइदियो कर, कस्तो भइसक्यो।
किन भयो मौन अनसन होइन यो छोरा भन्थ्योहरू
मैले बुझेँ
बुझा भए चुप लाएर बस्ने।
अनि के हार्ने हो त नि नबुझेपछि? घरि रिले अनसन भनेको छ, घरि चाहिँ नि मौन अनसन भनेको छ। यो अनसनको नाम मात्रै परिवर्तन गरेर नेता आउँछन् र।
के गर्ने त अब, म जाउँ त भन्दै।
बस, कहाँ जाने त? बरु म जान्छु नि। एउटा क्रान्तिमा होमिएको नरनाथ is which भन्ने योद्धा कतै जानबाट कसैलाई भेट्नबाट कदापि पनि डराउँदैन यहाँ।
थम चेक स्टाइलमा आज मेरो कुरा पनि राख्छु ल।
के कुरा ल्याङ्ग्री बाबु?
यहाँ चोर्ने केही वातावरणै छैन, यसरी हाम्रो गुजारा कसरी चल्छ बडीगार्ड?
त्यो त हो नि दादा।
अब तपाईँहरू त बोल्नुहुन्न क्यारे। अब तपाईँहरूको माग के के छ सबै लेखेर दिनुहोस्, म प्रमुखज्यूलाई चाहिँ नि दिइदिन्छु।
किन लेखेर दिने, हामी आफै भन्छौँ नि।
अनसन तोडिसकेको?
क्यारम त नि ढाड लास्टै चिलाएको र कनाइदियो भन्दाखेरि अनसनै तोडेछ। ठाम पाउँदा कनाउने मान्छे म पनि हो क्यारे, अस्ति कनाउँदा भुइँसी परेछ है माने।
ल ठिक छ ठिक छ, तपाईँहरूको के के समस्या छ तपाईँहरू आफआफै भन्नुहोस्।
तपाईँहरू सन्चै हुनुहुन्छ? ए सबै आरामै हुनुहुँदो रहेछ। उसो हो भने किन बस्ने त, मलाई अलि आराम पनि छैन, म गएँ।
आराम छैन।
ए त्यही त, अघि र अहिलेमा कुरा बाजियो नि त फेरि। अनि यो अनसन चाहिँ के का लागि थियो?
ल आफ्नो समस्या के के छ सबै उहाँलाई भन्नुहोस्।
होइन केही छैन रहेछ त, तपाईँहरू सम्पूर्ण पिकनिक मनाउन आउनुभयो?
होइन प्रमुखज्यू, हामी हाम्रो समस्या लिएर आएको।
भन्नुहोस् आदरणीय महिला तथा सज्जनवृन्द।
हामीले छिमेकीबाट आएको ग्यास नबाल्ने निर्णय गरौँ। अब गाउँ सरकारले हामीलाई इन्धनको व्यवस्था गरिदिनु पर्यो।
पिएजी, उहाँको समस्या टिप्नुहोस् त।
दाउराको धुवाले हाम्रो स्वास्थ्यमा असर गर्ने भयो।
हाम्रो स्थानीय काउली कुहिरहेछ, बाहिरबाट छिमेकीबाट आएको काउलीको भाउ बढिरहेछ। स्थानीय उत्पादनलाई बढुवा दिन पर्यो नि हजुर।
दुई मुठा सागमा पनि कर लाग्न थाल्यो हजुर, यसलाई अलि सुधार्नु पर्यो।
ए हजुर, एउटा भालेको पनि कर तिर्नुपर्छ र?
अनि गाउँको हरेक ठाउँमा 33% महिला सहभागिताको ग्यारेन्टी हुनु पर्यो हजुर।
अरूले के गरिरहेछन् मलाई थाहा भएन, मेरो 5 स्टार लेभलको होटलमा चाहिँ महिलालाई 33% छुट दिएको छु मैले, होइन?
होइन, उहाँ नमुना कमेडियन चाहिँ को नि?
म नरे बा।
तपाईँ मेरो पनि बा?
होइन, नरनाची which, म एउटा सानो झिङ्गे जनता हो क्या।
ठिक छ बा, तपाईँको कुरा भन्नुहोस् त।
अरू केही होइन हजुर, बिरे नुन खाँदा खाँदा नाम नै बिरे होला भन्ने डर भइसक्यो। यहाँ गाउँमै एउटा नुन खानी खन्नु पर्यो क्या, कति छिमेकीबाट ल्याएर खानु।
यति कुरा होइन त, यसमा गाउँ सरकारले हेर्छ।
त्यति मात्र होइन प्रमुखज्यू, लिम्पियाधुरा कालापानी लिपुलेख छिमेकीले आफ्नो नक्सामा पारेको छ, त्यो हामीलाई तुरुन्त फिर्ता चाहिन्छ। होइन भने तपाईँ आराम गर्नुहोस्। केटा हो, हामी सबै रेडी छौँ होइन? हामी सबै युवाले गर्छौँ।
आराम त मेरो शब्दकोशमै छैन भाइ, तर एउटा खुसीको कुरो, युवा जाग्नुपर्छ। तिमी जस्तो युवाले यो गाउँ पुरै नेतृत्व लिनुपर्छ।
आदरणीय गाउँप्रेमी जनसमुदायहरू, आज तपाईँहरूको अमूल्य मतका कारण म मन्त्री पदमा पुगेको छु। त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
उहाँ मात्रै होइन कर, युवा नेता हामी पनि छौँ कर, ठाम्पा गर्ने मान्छे हामी पनि हो।
ल ठिक छ, सबै तपाईँ युवाहरूको साहसलाई म सलाम गर्छु, जनताको बलिदानीलाई म नमन गर्छु। अब म तपाईँहरूका साथले पारीका छिमेकीहरूसँग अन्तिम साससम्म लड्न तयार छु। के कति कामले पाल्नुभयो इन्सपेक्टर साहब?
दुई चारजनाको पक्राउ पुर्जी निस्किएको थियो, तिनीहरूलाई पक्राउनको लागि खोज्दैछु हजुर।
ए हो, उसो भए गएर पक्रिहाल्नुहोस्, जानुहोस्। खोइ यहाँका युवाहरू साफ गेममै भाग लिन्छन् कि क्या हो? बेपत्तिसित भागे त।
युवाहरूको चाल यस्तो छ, अनि गाउँ कसरी अगाडि बढ्छ?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल।